अहिले झन्डै झन्डै 50वटा प्रोजेक्टले आइपिओको लागि एप्लाई गरेको छ। र त्यो किन भनेपछि सबै प्रोजेक्टमा हामीलाई लोक स्थानीयहरूले सेयर मागिरहेका छन्, पैसा तिरेर मागेका छन्। तर पैसा तिरेर किन दिन सक्दैनौँ भने लाखौँ सेयर धनी आउँछन्, हामीले आइपिओमा लिस्टेड गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा धितोपत्रमा हामीले निवेदन दिएको 29 महिना भइसक्यो भनेपछि अहिलेसम्म भएन। र भोलि इन केस जनताहरूले आएर मलाई सेयर दिनु भएन भनेर तोडफोड गर्नु भयो भने अब त प्रधानमन्त्रीले जवाफ दिनुपर्छ होइन। किनभने यो सरकार आएको पनि त एक महिना बढी भइसक्यो। हामीले आउने बित्तिकैदेखि भनिरहेछौँ अर्थमन्त्रीज्यूले जवाफ दिनुपर्छ। अब हाम्रो क्षति केही क्षति भयो भने उहाँहरूले सरकारले तिर्नुपर्छ अब, किनभने हामी गर्न खोज्दैछौँ है भनेर भन्या भनेछौँ, हामीलाई सरकारकै निकायले दिएन भनेर हामी भन्या भनेछौँ। र उहाँहरू नसुनेर बस्नुहुन्छ भने त त्यसको जवाफदेही त उहाँ हुनु पर्यो कि नदिए पनि हुन्छ भन्ने खालको व्यवस्था गर्नु पर्यो। हामीलाई दिनुपर्छ भन्ने बाध्यता छैन, अहिले दिनैपर्छ भन्ने बाध्यता, त्यसरी प्रेसरमा आएर दिनुपर्ने बाध्यता हुन्छ होइन। त्यसले गर्दाखेरि सरकारले सहज बनाउँदै जाने हो र जनताको कुराहरू पनि सुन्ने हो, स्थानीयहरूको कुरा पनि सुन्ने हो, स्थानको
भनेपछि अहिले के निजी क्षेत्र तपाईँहरू चाहिँ एन्जाइटीको अवस्थामा हो?
अनि त्यो खालको छ। किनभने एक खालका स्थानीयहरूको एक खालको प्रेसर छ, पैसा उठाएर जम्मा गरेर राख्नु भएको छ, पैसा लिइदिनुहोस् भन्नुहुन्छ, हामीले कसरी लिने भन्ने खालको स्थिति छ। कतिपय जिल्ला र कतिपय आयोजनाहरूमा उहाँहरूले स्थानीयहरूले पैसा उठाएर राख्नु भएको छ। अब हामी अब यहाँ त्यसरी पैसा नलिनुहोस् है भनेर भन्नुहुन्छ। अर्थमन्त्रीज्यूलाई पनि अस्ति हामीले भनेका थियौँ, ल हामीलाई पैसा उठाएर राख्नु भएको छ के गरौँ त भनेर भनेका थियौँ होइन। त्यसरी पैसा लिन मिल्दैन, अब कसरी लिन मिल्छ त उहाँहरूले भनिदिनु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि यो खालको वातावरण गरेर यदि निजी क्षेत्रलाई सधैँ सिद्ध्याउने खालका नीतिहरू ल्यायो भने वास्तवमा अब हामीलाई चाहिँदैन नेपालका निजी क्षेत्रहरू, काम गर्नु पर्दैन होइन, जे छ छ सबै कुराहरू बाहिरैबाट ल्याएर चलाउँ भन्ने खालको नीति साथ अगाडि बढ्या हो। र अलिकति आश, अब पहिला त धेरै अब लडेर बस्यौँ, अब अहिले अलिकति आश गर्ने भनेको अहिले सरकार हो। अब अहिले सरकारले पनि एक महिना भइसक्यो, अब सुन्दैन भने त अब के आश गर्ने